उच्च शिक्षाको चर्चा गरिराखेका छौँ हामी, बेसिक एजुकेसनको चर्चा होइन अहिले। बेसिक एजुकेसन त कम्पलसरी भन्ने हो, घरबाटै बस्नुपर्छ भन्ने हो, आदि इत्यादि भन्ने हो। हामी हायर एजुकेसनको चर्चा गरिसकेपछि, युनिभर्सिटीको चर्चा गरिसकेपछि, विश्व भनेर पहिले बोल्ने, विश्वविद्यालय पढ्छ भनिसकेपछि सबै विश्वबाट सुरु भयो, त्यसलाई हामीले एक्सेप्ट गरौँ भन्ने लाग्छ।
म अब रवि सरलाई क्वेसन गर्न चाहन्छु। अहिले
म यसमा अलिकति राखौँ, यो सचिवज्यूको कुरोबाटै बुझिहाल्यो, धेरै टाढा जानु परेन। मेरो चाहिँ बच्चा बच्ची नेपालमै पढ्छ, मेरै कलेजमा। उसले मेरो कलेज मात्रै हो, मैले सधैँ प्राइभेट पढेँ, सरकारी कलेजको पनि अनुभव लिऊ भनेर सरकारी कलेज पनि दुईवटा बाटो आफूले हेर्नुपर्छ है। किन सरकारी होइन, ठिकै हो।
तपाईँले सरकारी सेवाको पनि अनुभव गर्नु।
यसको अर्थ म पढाउन नसक्ने लोभी भएर हो। क्षमता विकासमा म खर्च गर्नुपर्छ बाल बच्चाको भनेको छु। तपाईँलाई नामै भनिदिन्छु, मेरो जेठी छोरी एनटिभीमा इङ्ग्लिस न्युज रिडर थियो, 3 वर्ष गऱ्यो, रविजीसँगै हुन्थ्यो। अहिले छोडेर 2 वर्ष भयो, अब अहिले 3 वर्ष हुन आयो, मेरै कलेजमा डाइरेक्टर रूपमा कार्यरत हुनुहुन्छ। कान्छी छोरी कहाँ छ भन्यो भने ऊ चाहिँ ब्याचलर सकेर मास्टर्स भयो, अहिले छ कि छैन भन्नेमा यो मिस नेपालमा सेलेक्ट भएको छ, श्रद्धा सुमन सिलवार हो उसको नाम, दुइटै छ। मेरो कुरो चाहिँ प्रश्न के होइन भने यो विदेशमा पढ्नु हुँदैन भन्ने चिज म होइन, पढेपछि त्यहाँ बस्नु हुँदैन भन्ने कुरा, योग्यता क्षमता ल्याएर त्यो देशको राष्ट्रको हितमा प्रयोग गर्नुपर्छ भन्ने मेरो प्रश्न। म दुईटा जिन्दगीमा चाहिँ के गर्ने तपाईँहरूकै हातमा छोडिदिन्छु, कुकुरको जिन्दगी बिताउने कि सिंहको जिन्दगी बिताउने? कुकुरलाई लात्तीले हान्नुहोस्, बेलुका कुही कुही गर्दै घरमै आउँछ। सिंहले अलिकति उमेर पुगेपछि आफ्नो टेरिटरी आफै काम गर्छ। त्यसैले त लायन is king भन्छ, सिंह is king भन्छ। अब हुन त राजतन्त्र गइसक्यो है, मैले यसको अर्थ त्यसैले के हो भने आफू किङ बन्ने सोच राख्नुहोस्, आफू सक्षम बन्ने सोच राख्नुहोस्, त्यो भयो भने जहाँ गए पनि। तर त्यो आफ्नो योग्यता र क्षमता चाहिँ त्यहाँ जानु पर्यो। कहिले पिया देला, कहिले टिभी पर्ला भनेर कर्म र भाग्य ज्योतिषलाई हेराएर आफ्नो जिन्दगी खेर नबाल्नु। धन्यवाद।
म चाहिँ कसरी हेर्छु भन्दा मेरो आफ्नो व्यक्तिगत रूपमा भन्ने हो भने मेरो आधा आधा छोरा नेपालमै बस्ने हो, छोरा बुहारी नाति नातिना मसँग नेपालमै छन्, छोरी ज्वाइँ विदेशमा छन्, आधा आधा छौँ, त्यसरी बुझ्नु होला। त्यसपछि म चाहिँ कसरी हेर्छु भनेर भन्दाखेरि यो माइग्रेसनको प्रश्न हो कि इमिग्रेसनको प्रश्न हो भन्ने बारेमा टुङ्गो गर्नु क्या। माइग्रेसन भनेर भनेको देशमा जहाँसुकै पनि जान पाइने हो। इमिग्रेसन हुँदाखेरि अघि रमेश सिलवालले भन्नुभएको जस्तो त्यो कुकुरको जिन्दगी जिउने हो, प्रश्न त्यति मात्रै हो। कुन जिन्दगी जिउने हो भनेर भन्ने चाहिँ यहाँहरूले निर्णय गर्नु। त्यसैले म त के भन्छु भने हामी हाम्रो देशमा सोचौँ, माइग्रेसन हाम्रो निम्ति ठिक हो, किनभने मोबिलिटी जति धेरै भयो उति धेरै ज्ञान हुन्छ। इमिग्रेसन हाम्रो सर्ट टर्म मात्रै होस्, लङ टर्म चाहिँ अन्ततोगत्वा यहीँ बस्ने किसिमको हिसाब सोचौँ, यहीँ गरौँ भनेर भन्ने मैले चाहिँ सोच्छु। केही कुराहरूमा सरकारले सोचिदियोस् भनेर भन्छु, म सचिवजीप्रति अनुरोध गर्छु। एउटा चाहिँ के भने पालिका पालिकामा एउटा ऋणको ट्रस्टहरू, ऋण कोषहरू बनाइदिने किसिमको बन्दोबस्त मिलाउँ। त्यो कोषमा व्यक्तिले पनि इन्डाउमेन्टको रूपमा राख्न सकोस्, त्यसपछि समाजले पनि कुनै किसिमको हिसाबले राख्न सकोस्, त्यसपछि गएर चाहिँ व्यक्ति विशेषलाई राख्न सक्ने कुराकानी होला, सरकारले पनि केही दियोस्, पालिकाले पनि केही हालिदिने किसिमको बन्दोबस्त गरौँ, जहाँ गएर हाम्रो युवाले आवश्यकता अनुसार उसलाई पढ्नलाई ऋण चाहियो त्यहीँ लिन पाओस्, गर्न केही काम स्टार्टअपको कुराकानी गर्न पाओस्, त्यही इन्डाउमेन्टबाट लिन पाउने किसिमको बन्दोबस्त होस्, उसले त्यही।